दैनिक अपडेट लिएर स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको तर्फबाट उपस्थित छु। मेरो साथमा हुनुहुन्छ दिनेश श्रेष्ठ, जसले साङ्केतिक भाषामा मलाई सहयोग गरिराख्नु भएको छ यो प्रसारणमा। आज जेठ 21 गते कुल आज थपिएको संक्रमितको संख्या 201 रहेको छ र हालसम्मको कुल संक्रमितको संख्या 2300 पुगेको छ, जसमध्ये पुरुषहरू 2130 जना र महिलाहरू 170 जना हुनुहुन्छ। र जिल्लाहरू थप भएका छन् तेह्रथुम, 5 ताप्लेजुङ र 5 थर। यसरी कुल संक्रमित हुने जिल्लाको संख्या पनि 64 पुगेको छ। एउटा फेरि दुखद समाचार छ। दोलखाका 76 वर्षीय पुरुष जो गत जेठको 13 गते काठमाडौँ मेडिकल कलेज सिनामङ्गलमा उपचारको लागि भर्ना हुनुभएको थियो, उहाँलाई हेमोरेजिक स्ट्रोक भएको थियो, उहाँको अपरेसन भएको थियो र 15 गते स्वाबको परीक्षण पश्चात पोजिटिभ आएपछि उहाँ थप उपचारको लागि त्रिभुवन विश्वविद्यालय टिचिङ अस्पतालमा उहाँलाई सिफ्ट गरिएको थियो। उहाँ आइसियुमा उपचारको लागि हुनुहुन्थ्यो। उहाँको आज निधन भएको छ। यसरी यो कोभिड-19 पोजिटिभ भएका व्यक्तिहरू जसको निधन भएको छ, हालसम्मको कुल संख्या 9 पुगेको छ। हामी मृत आत्माको चिर शान्तिको कामना गर्छौँ र शोकाकुल परिवारलाई समवेदना व्यक्त गर्छौँ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको तर्फबाट, र सबैलाई फेरि पनि सचेत रहन आग्रह पनि गर्छौँ। सबैले सबैको सहयोग गरेर सद्भाव कायम राख्न पनि आग्रह गर्छौँ। अन्तिममा मैले एउटा सानो अनुरोध ल्याएको छु। यो विभिन्न स्थानहरूमा तरकारीहरू, फलेका तरकारीहरू, फालिएका कुराहरू, गाडिएका कुराहरू, तरकारीबाट रोग सर्ने भनेर भ्रमहरू फैलिएको र यसरी रोग सर्छ भनेर एक ठाउँबाट अर्को ठाउँमा जाने तरकारीहरूलाई फाल्ने, डिस्पोज गर्ने काम गरिएको छ। त्यस सम्बन्धमा हामीले योभन्दा अगाडि पनि यहाँहरूलाई भनेका थियौँ। यो खाना र खानाको प्याकेटहरू, तरकारीहरू, फलफुलहरूबाट यो कोभिड-19 को भाइरस सरेको प्रमाण छैन। अहिलेसम्म सरेको कसैलाई पनि थाहा भएको छैन। यो त बरु श्वास प्रश्वासबाट सर्छ। रोगीले, संक्रमित व्यक्तिले हाच्छिउँ गर्दा, खोक्दा, बोल्दा थुकका छिटाहरू अन्य व्यक्तिमा पर्न जान्छ, सतहमा पर्न जान्छ र त्यो सतहबाट र अन्य व्यक्तिको नाकमुखमा पर्दा त्यसरी सर्ने हो। यो श्वास प्रश्वासबाट सर्ने भाइरस भएको हुनाले हामीले सुरक्षाका उपायहरू अपनाएर व्यक्तिगत सरसफाइमा ध्यान दियौँ भने यो रोग सर्दैन, सर्न कम हुन्छ। त्यसले गर्दाखेरि यो तरकारी र फलफुलहरू नष्ट गर्नु हुँदैन, नष्ट नगर्न पनि हामीले अनुरोध गर्छौँ। यो त खानुपर्ने चिज हो, जसले गर्दा अहिले इम्युनिटी पावरको कुरा छ, भिटामिनहरू, मिनरल्सहरू पाउँछ त्यसमा। त्यसले गर्दाखेरि यो आफ्नै स्वदेशमा उत्पादन भएका वा बाहिरबाट आएका फलफुल तरकारीहरू पनि खानलाई यो कोभिड-19 को तर्फबाट केही समस्या छैन। तर पनि अब दुई तिनवटा कुराहरू यो हामीले आयात बिन्दुमा कसरी सुरक्षित तौरले सामानहरू भित्र्याउने भनेर निर्देशिका जारी गरेका छौँ। म सबैलाई जानकारी पनि गराउन चाहन्छु कि यो निर्देशनाको पालना भएको छ विभिन्न आयात बिन्दुहरूमा। त्यसरी नै भेहिकलहरूलाई, जो सवारी साधनहरूमा यो सामानहरू आउँछ तिनीहरूलाई निसङ्क्रमण गरिन्छ, यसको प्याकेटहरूलाई विशेष ख्याल गरिन्छ र यो ह्यान्डल गर्ने व्यक्तिहरूले पनि सुरक्षाका सामग्रीहरू अपनाउनुहुन्छ। यसले गर्दाखेरि हामीले चाहिँ उहाँहरूलाई सर्नबाट यसरी बचाउँछौँ र तरकारी र फलफुलहरू सफा गरेर पानीले धोएर त्यसलाई सुरक्षित तरिकाले खानमा कुनै कन्जुसाइ नगर्नुहोला वा खान सक्नुहुन्छ, नष्ट नगर्नुहोला भनेर हामीले चाहिँ अनुरोध गर्न चाहन्छौँ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको तर्फबाट। यति भन्दै म आजको अपडेट यहीँ अन्त्य गर्छु। नमस्कार।